ललितपुर माध्यमिक विद्यालयमा विज्ञान तथा प्रविधि मेला 2082 सफलतापूर्वक सम्पन्न भएको छ। विद्यार्थीहरूको वैज्ञानिक सोच र सृजनशीलतालाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजित यस मेलामा विद्यार्थीहरूले विभिन्न विषयका सामग्रीहरू प्रदर्शन गरेका थिए।
My name is Sibika Sarbhagewali. I am studying in class 3B. Today I am going to describe about animals with backbones. This is fish. This is fish. They have a fin and wing, tail. Mammals. They give birth babies. Dolphin. They live in water. Ducks. They live in waters and land. Snake. He is a reptile, and he has strong muscles. These all are mammals. This is mammals. This is fish. This is a bird. This there and many things. Thank you.
It's me, Sadhika Sigdel. I am from class 4B. Today I am going to tell about types of teeth. Teeth are parts of our digestive system which break down by cutting or crushing them before swallow. There are different types of permanent teeth in the mouth. Each one has its own function. The four types of teeth are incisor, canine, premolar, molar. Incisor. The two front teeth and the teeth on either side of them are the incisor. The incisor are also known as cutting teeth. They are used for cutting food. Canines. Next to the incisor are the canines. The canines are also known as tearing teeth. They are used for tearing food. Premolars. And next to the canine teeth are the premolars. They are used for crossing teeth. They are used for crossing food. They are also known as crossing teeth. Molar. The molar next to the premolar are the molar. They are used for grinding teeth. Molars are the tautest among all types of teeth. This is incisor, this is premolar, this is canine, and this is molar. These two are molars, these two are canines, and these four are incisors, and these two are premolars. Thank you.
नमस्कार सबैजनालाई, म आराध्या नेपाल, ललितपुर माध्यमिक विद्यालयकी छात्रा। आज साइन्स एन्ड टेक फेयरमा लेयर्स अफ अर्थ एटमोस्फियरको बारेमा प्रस्तुत गर्न गइरहेकी छु। ल, लेयर्स अफ हाम्रो अर्थ एटमोस्फियरमा चाहिँ पाँचवटा लेयर छ। त्यो चाहिँ हो ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर अनि एक्सोस्फियर। र ट्रोपोस्फियर भनेको चाहिँ सबैभन्दा पहिलो लेयर हो। सो ट्रोपोस्फियरमा चाहिँ हट एयर बलुनहरू उड्छ अनि त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 0देखि 12 किलोमिटरसम्म हुन्छ। अनि त्यहाँ अर्को लेयर रहेको छ स्ट्राटोस्फियर। स्ट्राटोस्फियरमा चाहिँ 12देखि 50 किलोमिटरसम्म प्रेजेन्ट हुन्छ। अनि त्यहाँ चाहिँ जेट प्लेन्स र एरोप्लेन्सहरू गुड्छ। अनि थर्ड लेयर रहेको छ मेसोस्फियर। मेसोस्फियरमा चाहिँ सुटिङ स्टार्सहरू उड्छ र मिटियर्सहरू बर्न हुन्छ। अनि त्यसकै कारणले चाहिँ हामी रातिमा सुटिङ स्टार्स देख्न सक्छौँ। अनि सेकेन्ड लास्ट लेयर रहेको छ थर्मोस्फियर। थर्मोस्फियर चाहिँ 80देखि 700 किलोमिटरसम्म एक्सटेन्ड हुन्छ। अनि त्यहाँ चाहिँ रकेट्सहरू पनि उड्छ। स्ट्राटोस्फियरमा चाहिँ ओजोन लेयर भन्ने एउटा लेयर हुन्छ। त्यसले चाहिँ हामीलाई हार्मफुल युभी रेजबाट प्रोटेक्ट गर्छ। त्यसबाट चाहिँ त्यो ओजोन लेयर चाहिँ डिप्लेन्स भयो भने चाहिँ के अरे हामीलाई स्किन क्यान्सर अनि स्किनको रोगहरू जस्तो लाग्न सक्छ। अनि लास्ट एन्ड फाइनल लेयर रहेको छ एक्सोस्फियर। त्यो चाहिँ स्पेससँग मर्ज हुन्छ। अनि त्यसमा चाहिँ सेटेलाइट्सहरू पनि उड्छ। अब हामीले यो साइन्स एन्ड आइसिटी फेयरमा चाहिँ के साइन्स मात्रै नभई आइसिटीसँग वेबसाइटहरू पनि बनाएका छौँ। अब वेबसाइटको चाहिँ हामीले क्युआर कोड यहाँ टाँसेका छौँ। हजुरहरूले क्युआर कोड स्क्यान गरेर यहाँ गर्न सक्नुहुन्छ। अनि रिपोर्ट पनि रहेको छ। हामीले सबैजनाले रिपोर्ट पनि बनाएका छौँ।
नमस्ते, I'm Isha Gurung from grade 10. अनि आज चाहिँ म हाम्रो साइन्स प्रोजेक्ट the हार्टको बारेमा केही ब्रिफली एक्सप्लेन गर्छु।
सो here हामीले चाहिँ इक्जाम्पलको लागि पिग हार्ट अनि गोट हार्ट लिएको छौँ because it's quite similar to humans heart. हामीलाई चाहिँ सिम्पल कुराहरू त थाहा छ। Heart has 4 chambers and it is located between 2 lungs and just above the diaphragm. So हामीले चाहिँ पहिला यसको थोरै एक्सटर्नल फिचर्सहरू हेर्ने हो भने हाम्रो यो ब्ल्याक स्पटहरू चाहिँ यो हामीले यसलाई कोरोनरी मसल भन्छ अनि यसलाई चाहिँ फ्याटहरू। यो फ्याटले चाहिँ हामीलाई कोरोनरी आर्टरी लोकेट गर्न सजिलो गर्छ। यो चाहिँ हाम्रो कोरोनरी आर्टरी हो अनि मैले चाहिँ यसलाई यता यो कोरोनरी आर्टरीबाट प्यारलल हुने गरी यसलाई काटेको छु, जुन चाहिँ हाम्रो यो वाल्स थिक छ भनेर देखिन्छ। Since the walls are thick, we can say that this is the left ventricle. अब हामी राइट भेन्ट्रिकलमा गयो भने चाहिँ the walls are very thin. अब हाम्रो यो भेन्सहरू, आर्टरिजहरूमा चाहिँ हामीले यताबाट गयो भने चाहिँ यो राइट भेन्ट्रिकलमा जान्छ भनेपछि यो चाहिँ हाम्रो ट्राइकस्पिड पल्मोनरी आर्टरी भयो। अब यताबाट जाँदाखेरि चाहिँ यो चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकलमा जान्छ भनेपछि यो चाहिँ हाम्रो आर्टरी भयो। अब यो हाम्रो टाइनी फ्ल्याप्स जस्तो चाहिँ हाम्रो यो एट्रिया हुन्छ। यो हार्ट चाहिँ थिन लेयर्ड मेम्ब्रेन पेरिकार्डियमले कभर गरेको हुन्छ अनि हाम्रो यो हार्टको की साउन्ड चाहिँ मेन गरी दुईटा हुन्छ, लब र डब। अनि अर्को चाहिँ हाम्रो यो मर्मर्सहरू पनि सुनिन्छ।
नमस्ते, म सुस्मिता बगाले अनि आज चाहिँ म वाटर अलार्म विथ सोलर प्यानलको बारेमा भन्न गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ सोलर प्यानल भनेको के हो भनेर बुझौँ। सोलर प्यानल चाहिँ एउटा डिभाइस हो जसले चाहिँ सनलाइटलाई चाहिँ सिधै इलेक्ट्रिसिटी अब्जर्भ गरेर इलेक्ट्रिसिटीमा कन्भर्ट गर्छ। यसले चाहिँ सबैभन्दा सुरुमा डाइरेक्ट करेन्टलाई लिएर अनि यसको इलेक्ट्रोन्सहरूलाई त्यो छराएर त्यो एसीमा कन्भर्ट गर्छ। अनि यसले चाहिँ अब हामी सिटी एरियाजहरूमा बस्यो, अलमोस्ट सबैको घरमा चाहिँ हुन्छ। यसले चाहिँ फोसिल्सहरूलाई प्रिभेन्ट गर्नुको साथसाथै यसले ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जहरूलाई प्रिभेन्ट गर्न अलिकति सहयोग गर्छ। साथसाथै सोलर प्यानलले चाहिँ अब सनलाइटलाई लिएर अब सनलाइट त अनलिमिटेड हुने भयो, त्यसैले गर्दाखेरि चाहिँ यसले त्यो चाहिँ 24 आवर्स चल्छ। अब यसमा चाहिँ ब्याट्रीहरू हुन्छ जसले चाहिँ लाइक जो चाहिँ चार्ज हुन्छ। अनि चार्ज हुनुको साथसाथै यसले अब क्लाउडी डेजहरू पनि काम गर्छ, किनकि यसलाई सनलाइटै चाहिने होइन, यसलाई एउटा इलेक्ट्रिसिटी एउटा एनर्जी भए पुग्छ। अब हाम्रो चाहिँ अर्को रहेको छ वाटर अलार्म। वाटर अलार्मले चाहिँ हामीले के गर्न खोजेको भन्दाखेरि अब अलमोस्ट सिटी एरियाजहरूमा त सबै घरहरूमा ट्याङ्कीहरू रहेको छ। अब ट्याङ्कीहरू भर्दाखेरि अब हामीलाई धेरै जसो थाहा हुँदैन, यसले गर्दाखेरि चाहिँ वाटर रिसोर्सेसहरू वेस्ट हुन्छ। त्यसैले जब एउटा सर्टेन हाइटमा यसलाई राखेर गऱ्यौँ भने चाहिँ यसले वाटरहरूलाई प्रिभेन्ट गर्छ। अब मैले एउटा लेभलमा राखेँ, अब यो अन गरेर पानी भर्यो, यो लेभलमा हिट गरेपछि यो एउटा लेभलमा गएपछि चाहिँ जब त्यो लेभलमा हिट हुन्छ आवाज गर्छ। यसले गर्दाखेरि चाहिँ यो वाटरहरू चाहिँ ट्याङ्कीबाट बाहिर जान अनि वेस्ट हुन प्रिभेन्ट हुन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो वाटर रिसोर्सेसहरू सेभ हुन्छ, स्पेसली जब कि वाटरबाट हामीले धेरै कुरा, हाम्रो लाइफै वाटरमा डिपेन्ड गर्छ। अब वाटर अलार्म र सोलर प्यानल चाहिँ हामीले पिक गरेको किन भन्दाखेरि वाटर अलार्म अब ट्याङ्कीहरू हरेक घरमा हुन्छ, सोलर नि हरेक घरमा हुन्छ। सो हामीले चाहिँ के ल्याउन खोज्दा भन्दाखेरि यो वाटर सोलर प्यानलले लाइट कसरी बाल्छ, साथसाथै यो वाटर अलार्म कसरी वर्क गर्छ। धन्यवाद।
मेलामा भौतिकशास्त्र, रसायनशास्त्र, जीवविज्ञान, सूचना प्रविधि लगायतका क्षेत्रमा विद्यार्थीहरूले आआफ्ना अनुसन्धानमूलक परियोजनाहरू प्रस्तुत गरेका थिए।
आजको कार्यक्रम यो हाम्रो नियमित क्यालेन्डरमा भएअनुसारै चलिरहेको छ। यो साइन्स एन्ड टेक फेयर 2082, यसमा चाहिँ कक्षा 1 देखि 10 सम्मका सम्पूर्ण भाइ बहिनीहरूले भाग लिइरहनु भएको छ। अनि यो यतापट्टिको बिल्डिङमा चाहिँ 4 क्लासदेखि 10 क्लाससम्मका सम्पूर्ण भाइ बहिनीहरूले, सम्पूर्ण कुनै पनि विद्यार्थीहरू छुट्नु भएको छैन। यो कार्यक्रम यसरी चलिरहेछ। यहाँ देख्नु भएको छ, यति धेरै मात्रामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले विभिन्न प्रोजेक्टहरू साइन्ससँग रिलेटेड अनि टेक्नोलोजीसँग रिलेटेड विभिन्न प्रोजेक्टहरू ल्याएर यहाँहरूले डिस्प्ले गरिरहनु भएको छ। यो चाहिँ उहाँले धेरै जसो चाहिँ लोकल मटेरियल्सहरू प्रयोग गरेर, लोकल चिजहरूलाई प्रमोट गरेर अनि लोकल चिजबाट नै कसरी यसलाई रियुज र रिसाइकल गरेर नै थुप्रै साइन्सका मोडलहरू प्रिपेयर गर्नुभएको छ। यसमा विद्यार्थी भाइ बहिनीहरूले नै बनाउनु भएको प्रोजेक्ट हो। यसमा टिचरहरूले केही हेल्प गर्नुभएको छ, केही इन्स्ट्रक्सनहरू दिनुभएको छ, तर अधिकांश बच्चाहरू नै यसमा इन्भल्भ हुनुहुन्छ र यसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको यो किताबी ज्ञान मात्रै नभइकन व्यावहारिक ज्ञान र विज्ञानलाई कसरी दैनिक जीवनमा प्रयोग गर्न सकिन्छ भनेर प्र्याक्टिकल्ली विज्ञान भनेकै एउटा प्रयोग हो। यो प्रयोगले नै हाम्रो जीवनलाई कसरी उपयोगमा ल्याउन सकिन्छ भन्ने कुराको ज्ञान हासिल गरून् र यो ज्ञान चाहिँ लामो समयसम्म रहिरहोस् भन्ने हेतुले विद्यालयले यस्ता कार्यक्रमहरू आयोजना गरिरहेको छ र आज पनि त्यही कार्यक्रमको निरन्तरता हो।
हरेक वर्ष जस्तै यो पालि पनि हामीले चाहिँ साइन्स एन्ड टेक फेयर स्वास्थ्यसँग साइन्ससँग रिलेटेड हामीले धेरै प्रकारका प्रोग्रामहरू, कार्यक्रमहरू गर्दै आएका छौँ। सो त्यसै गरी आज चाहिँ साइन्स एक्जिबिसन छ हाम्रो विद्यालयमा। यो साइन्स एक्जिबिसनबाट चाहिँ बच्चाहरूलाई चाहिँ नि धेरै नै फाइदाजनक रहेको छ। यसले चाहिँ यो प्रकारको कार्यक्रमले गर्दा चाहिँ बच्चाहरूलाई बोल्ने कन्फिडेन्टहरू डेभलप हुन्छ। जस्तै गरी क्लासमा पनि बोल्न नसक्ने बच्चाहरूलाई चाहिँ नि किताबी ज्ञान मात्र नभइकन विभिन्न प्रकारको सामानहरू प्रयोग गरेर सामानहरू देखाइकन उहाँहरूले चाहिँ बोल्दाखेरि, एक्सप्रेस गर्दाखेरि चाहिँ बोल्न नसकिने बच्चाहरूले पनि बोल्न थालेका र आफ्नो त्योसँग कोर्ससँग रिलेटेडका कुराहरूलाई चाहिँ किताबमा, कपीमा उतार्न सकेको चाहिँ हामीले महसुस गरेका छौँ। सो यो कार्यक्रमहरू चाहिँ यो कार्यक्रमले गर्दा चाहिँ बच्चाहरूको चाहिँ मानसिक रूपमा साथसाथै बौद्धिक रूपमा पनि एकदमै उहाँहरूको चाहिँ कन्फिडेन्टहरू, उहाँहरूको आत्मविश्वासहरू चाहिँ एकदमै धेरै तरिकाले बढेको हामीले चाहिँ महसुस गरेका छौँ। सो यस्तै खालको प्रोग्रामले कारणले गर्दा चाहिँ बच्चाहरूलाई चाहिँ हरेक प्रकारका बच्चाहरूलाई चाहिँ सानो सानो बच्चादेखि लिएर चाहिँ हरेक प्रकारका सानो सानो बच्चाहरूदेखि लिएर चाहिँ उहाँहरूको बोल्ने तरिकादेखि लिएर उहाँहरूको किताबी ज्ञान मात्र नभइकन हरेक कुरामा उहाँहरू चाहिँ एक्सपर्ट भएको चाहिँ हामीले महसुस गरेका छौँ।
यस विद्यालयमा प्रत्येक वर्ष हुँदै आइरहेको यो साइन्स फेयर छ, जुन एकदम विद्यालयहरूको लागि एकदम विद्यार्थीलाई आफ्नो सिकेका जानेका कुराहरू देखाउनको लागि प्रोत्साहित गरिएको छ। जुन प्रत्येक वर्ष गर्दाखेरि जुन विद्यार्थीहरूमा दबिएर रहेका आफ्ना जुन खुबीहरू छन् तिनीहरूलाई चाहिँ प्रस्फुटित गरेर विद्यार्थीहरूले विज्ञानसँग जोडेका आफ्ना आइडियाहरू, इनोभेसन आइडियाहरू जोड्नको लागि चाहिँ यस क्रियाकलापहरू जुन हामी विद्यार्थीलाई प्रत्यक्ष रूपमा सहभागी गराई गर्दै आएका छौँ, जसद्वारा विद्यार्थीहरूद्वारा धेरै उत्साहित रूपमा सहभागी हुँदै आएका छन्। त्यसैले यस्ता कार्यक्रमले विद्यालयको विद्यार्थीको बौद्धिक लेभलमा चाहिँ धेरै अभिवृद्धि गर्ने आशा राख्दै हामी अगाडि बढ्दै गएका छौँ।
एलएमई विद्यालयमा चाहिँ आज यो साइन्स फेयर चाहिँ हामीले हरेक वर्ष गर्थ्यौँ र यसपालि पनि हामीले गरेको छौँ। र यसले चाहिँ यो गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले जुन साइन्स भनेको त अझ प्र्याक्टिकल रूपमा जति पनि कुराहरू चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ गऱ्यौँ भने त्यो आफूले पढेको कुरा डेली लाइफमा युज हुने चाहिँ हामीले कहाँ युज गर्न सक्छौँ, त्यसलाई हामीले इफेक्टिभ तरिकाले त्यो पढाइ भनेको जानेर त्यो घोकेर मात्रै नहुने भएर यसलाई चाहिँ अझ प्र्याक्टिकल रूपमा हाम्रो डेली लाइफमा कुनै समस्या अप्ठ्यारो आइपऱ्यो भने हामीले कसरी त्यसलाई ट्याकल गर्ने, कस्तो खालको सल्युसन हामीले अन the spot निकाल्न सक्छौँ भन्ने खालको हिसाबमा पनि आउने भएको कारणले चाहिँ यो प्र्याक्टिकल रूपमा गऱ्यौँ भने चाहिँ यो पढाइलाई चाहिँ अझ इफेक्टिभ हुने तरिकाले चाहिँ हामीले यो गरेका छौँ। र यहाँ सानो क्लासदेखि ठुलो क्लाससम्म आफूले पढेका कुरालाई चाहिँ प्रदर्शन गरिएको छ। यसले चाहिँ पछिसम्म हायर स्टडीको लागि पनि हामीले यो अवस्थामा चाहिँ हामीले यो खालको कामहरू गरेको थियौँ भनेर आफ्नो पछि आइपर्ने आगामी दिनमा पनि समस्यालाई चाहिँ उनीहरूले सजिलै समाधान गर्न सक्ने, त्यो परिस्थितिलाई झेल्न सक्ने हुनाले गर्दाखेरि चाहिँ यो एकदमै आवश्यक छ र यो हामी गरिरहनेछौँ। यसलाई निरन्तरता दिनुपर्छ, जसले चाहिँ बच्चाहरूको चाहिँ सिकाइलाई अझ सकारात्मकपट्टि पनि लाने भयो, यसलाई प्र्याक्टिकल रूपमा लाँदाखेरि उनीहरूले सजिलै बुझ्न सक्ने भयो। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै हामीले गर्नुपर्छ, यसलाई निरन्तरता दिनैपर्छ।
आज हाम्रो स्कुलमा चाहिँ विज्ञान प्रदर्शनी भइरहेको छ, मेला। यसले चाहिँ बच्चाहरूलाई चाहिँ विज्ञानको बारेमा, साइन्सको बारेमा चाहिँ राम्रोसँग डिटेलमा चाहिँ बुझ्ने अवसर मिल्छ। यस्ता कुराहरू चाहिँ बच्चाहरू चाहिँ विज्ञान भनेको नै अब त्यो क्युरियोसिटी हुन्छ होइन, यसमा धेरै जिज्ञासाहरू हुन्छ। यो जिज्ञासाहरूलाई चाहिँ को बारेमा चाहिँ बुझ्ने जान्ने अवसर मिल्छ। अनि बच्चाहरूलाई चाहिँ यसमा एकदम धेरै मजाले डिटेलमा बुझ्ने हुनाले यस्ता मेलाहरूले गर्दाखेरि बच्चाले चाहिँ हामीले उनीहरूको रुचिका विषय हुन्छ नि, रुचिका त्यो विज्ञानमा पनि रुचिका पाठहरूलाई चाहिँ उनीहरूले पहिलाएर चाहिँ राम्रोसँग बुझ्न जान्न सक्छन्। त्यो यस्ता मेलाहरूले चाहिँ बच्चाहरूलाई चाहिँ सेल्फ त्यो विषयप्रति त्यो लगावमा चाहिँ दिन चाहिँ हेल्प गर्छ।
विद्यालयले विगतदेखि नै विद्यार्थीहरूको सैद्धान्तिक भन्दा व्यवहारिक ज्ञानलाई तीव्रता दिँदै आएको छ।
हाम्रो चाहिँ जुन विज्ञान प्रदर्शनी थियो, यो प्रदर्शनीले बच्चाहरूमा विज्ञान पढ्ने चाहिँ इच्छा जाग्दो रहेछ र उनीहरूलाई अब त्यो थ्योरिटिकल नभएर प्र्याक्टिकल रूपमा उनीहरूले आफ्नो आफू पढेको कुरा प्रयोग गर्ने मौका पनि पाए। त्यसबाट के हुँदो रहेछ भनेदेखि उनीहरूलाई चाहिँ रमाइलो लाग्ने, विज्ञान पढौँ पढौँ लाग्ने, अझ नयाँ नयाँ कुरा खोजी गरौँ गरौँ लाग्ने, अझ नयाँ नयाँ कुरा सिकौँ भन्ने यस्तो भावना आउँदो रहेछ। यसरी हामी के पाउँछौँ भनेदेखि यो प्रदर्शनी हामी प्रत्येक वर्ष गर्छौँ र यो प्रदर्शनी कक्षा 1 देखि कक्षा 10 सम्मका सबै विद्यार्थी भाग लिन्छन्। र आज पनि हाम्रो चाहिँ विद्युत प्राधिकरणको इन्जिनियर साहब आउनुभएको थियो, उहाँ पनि धेरै खुसी हुनुभयो। उहाँले भन्नुभयो, सर यसरी नै प्र्याक्टिकल नै उहाँलाई सिकाएर गराउनुहोस्, त्यो भएपछि धेरै राम्रो हुन्छ। र म पनि एउटा इन्जिनियर हुँ, मैले एमई गरेको इन्जिनियर भए पनि मलाई पनि यस किसिमको वातावरण मैले पाएको थिइनँ, अझ पाएको अझ म माथि पुग्थेँ होला भनेर उहाँले यसो भन्नुभयो। र अब अर्को चाहिँ कुरा के छ भनेदेखि हामी कहाँ जुन यो हामीले विज्ञान प्रदर्शन गरिराखेको छौँ, यसबाट चाहिँ के भइराखेको छ भने फिजिक्स, बायोलोजी, केमिस्ट्री जुन विषयहरू छन् नि, उनीहरूलाई खास गरेर फिजिक्स धेरै गाह्रो भन्छन्, तर यो प्र्याक्टिकली गर्दा उनीहरूलाई सबभन्दा सजिलो फिजिक्स लाग्छ होइन। त्यस्तै गरी बायोलोजी, अब मुटुले कसरी काम गर्छ, मुटु के हो होइन, यहाँले पनि हेरिहाल्नु होला। यस्ता धेरै धेरै कुराहरू जुन कुरा निकै जीवनमा गाह्रो लागेको थियो, गाह्रो कठिन लागेका कुराहरू उहाँहरूले के गर्नुभएको छ भनेदेखि हेरेर चाहिँ यसरी के गर्नुभएको छ भनेदेखि सिक्ने काम गर्नुभएको छ। र योदेखि बाहेक अर्को कुरा चाहिँ अहिले हाइड्रो पावर, इलेक्ट्रिसिटीको महत्त्व, यो चाहिँ बाटामा बत्तीहरू रातो पहेँलो निलो कसरी बल्छ, मान्छे नबसिकन कसरी चाहिँ भनौँ 1 मिनट 50 सेकेन्ड 30 सेकेन्ड कसरी चाहिँ त्यसलाई अटोमेटिक रूपमा चाहिँ निम्ने बल्ने गर्न सकिन्छ, यस्ता धेरै कुराहरू आज मैले पनि अनुभव गरेँ, विद्यार्थीहरूले सिकिराखेको देखेँ। र त्यसै गर्दा वातावरण सम्बन्धमा अहिले वातावरण बिग्रिराखेको छ होइन विश्वमा, यसरी यो वातावरण कसरी सपार्ने त, त्यहाँ यहाँ भएका फोहोर चिजलाई कसरी चाहिँ रियुज गर्न सकिन्छ र भन्ने कुरा पनि विद्यार्थीहरूले यो प्रदर्शनीमा देखाउने काम गरेको जस्तो मलाई लाग्छ। यसरी समग्र रूपमा भन्यो भने के छ भनेदेखि हाम्रा विद्यार्थीहरूले यो विज्ञान प्रदर्शनीमा भाग लिएर चाहिँ धेरै चाहिँ नि यो विज्ञानप्रतिको जागरुकता मैले पढ्नुपर्छ, भोलि गएर चाहिँ भोलिका डक्टर इन्जिनियर यिनीहरू नै हुन्, यो किसिमको वातावरण मैले चाहिँ अनुभव गरेको छु।
विद्यार्थीहरूको मेहनत र लगनशीलताको प्रशंसा गर्नुपर्ने र भविष्यमा पनि यस्ता कार्यक्रम निरन्तर आयोजना गर्नुपर्ने अभिभावकहरूको माग छ।
आज म यस ललितपुर माध्यमिक विद्यालयको साइन्स एक्जिबिसनमा प्रमुख अतिथिको रूपमा आएको छु र आज यस विद्यालयको साइन्स एक्जिबिसनमा आइराख्दा मैले त धेरै नै अनुभव पाएँ। के पाएँ भने कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूले साइन्स सम्बन्धी प्र्याक्टिकल नलेज चाहिँ टेबलमा प्रेजेन्ट गरेर सबैलाई प्रेजेन्ट गर्न सक्ने बन्नु भनेको यो धेरै ठुलो कुरो हो र विद्यार्थीले यसले गर्दा धेरै ठुलो नलेज गेन गर्छ र दीर्घकालिक रूपमा आफ्नो दिमागमा राखिराख्न यो एक्जिबिसनले मद्दत पुर्याउँछ। त्यही भएर यो भ्याली बाहिर र भ्यालीभित्रको एजुकेसनमा यही फरक छ। भ्याली बाहिर चाहिँ प्र्याक्टिकल हुँदैन, प्रायः घोकन्ते विद्यामा चाहिँ आधारित हुन्छ। भ्यालीभित्र चाहिँ प्र्याक्टिकल एजुकेसन हुन्छ। त्यसमा नि स्पेसली साइन्समा प्र्याक्टिकल एजुकेसन चाहिँ विद्यार्थीले पाएपछि त्यो विद्यार्थीले इक्जामहरूमा प्र्याक्टिकली देखेको कुरोलाई दीर्घकालीन रूपमा दिमागमा राखेर जति बेला पनि लेख्न सक्ने हुन्छ र यसलाई चाहिँ आफ्नो प्र्याक्टिकल फिल्डमा र आफ्नो फ्युचर इक्जामहरूमा पनि यसलाई चाहिँ उतार्न सक्ने क्यापेसिटी इन्हेन्स हुन्छ भन्ने मेरो अनुभव रह्यो। विद्यार्थीहरूको प्रेजेन्टेसन अब डिफरेन्ट फिल्डको प्रेजेन्टेसन थियो। कसैको अब मेकानिक्स, कसैको केमिस्ट्री सम्बन्धी, कसैको फिजिकल सम्बन्धी, कसैको सोलार सम्बन्धी, कसैको डिस्ट्रिब्युसन जेनेरेसन इलेक्ट्रिसिटी सम्बन्धी डिफ्रेन्ट फिल्डको प्रेजेन्टेसन थियो, कोही बायोलोजी सम्बन्धी, कसैले हार्टको एक्सप्लेन गर्यो। भनेपछि यो साइन्ससँग सम्बन्धित सबै कुरोको प्रेजेन्टेसन यो एक्जिबिसनमा मैले पाएर विद्यार्थीहरूले राम्रोसँग प्रेजेन्ट गरेको पाएँ। मलाई खुसी पनि लाग्यो, एउटा गुठीबाट सञ्चालित माध्यमिक विद्यालयले यति राम्रो खालको नलेज चाहिँ विद्यार्थीहरूलाई दिँदो रहेछ। म खुसी भएँ। अझै यसभन्दा राम्रो गरिरहोस् र योभन्दा अझै प्र्याक्टिकल र विद्यार्थीहरूलाई चाहिँ अझै तयारी स्कुलले चाहिँ गराओस्, जसले गर्दा चाहिँ विद्यार्थीले र खास गरिकन अहिले प्रेजेन्ट सिनारियोमा वर्ल्डमा देखिएको विज्ञान सम्बन्धी साइन्स सम्बन्धी सिनारियोहरूलाई नै चाहिँ लगभग विद्यार्थीहरूलाई चाहिँ टपिक्स दिएर त्यो टाइपको प्रेजेन्टेसन र यो एक्जिबिसन राख्दा चाहिँ अझै बेटर हुन्थ्यो कि।
नमस्कार, म सङ्गीता महर्जन, महालक्ष्मी नगरपालिका 6 सिडिपुरबाट। म यो सिजन महर्जन क्लास 2A बाट मेरो छोरी हो, नानी यही स्कुलमा पढ्नुहुन्छ। यस्तो नानीहरूले चाहिँ जुन आज यो सबै नानीहरूले जुन आज कला चाहिँ देखाइराख्नु भएको छ यहाँ एक्जिबिसनमा, एकदम नै खुसी लागिरहेको छ। विशेष गरी मेरो छोरीको भन्नुपर्दा नानी एकदम पहिला चाहिँ एकदम लजाएर बोल्ने छोरी, आज नानीको यो देख्दाखेरि, नानीको प्रस्तुति देख्दाखेरि मैले एकदम नै चेन्ज पाएँ। छोरीले जुन बोल्न सक्ने भइरहेको छ त्यसमा चाहिँ म धेरै नै खुसी भएँ। यहाँको टिमलाई, यहाँको एलएमबी स्कुलको परिवार, सम्पूर्ण परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो भनेको स्कुलमा सिकाउने मात्रै होइन, नानीहरूलाई पढाउने मात्रै होइन कि नानीहरूलाई चाहिँ यो सिकाइ मार्फत जुन यहाँ गराइराख्नु भएको छ, यो एक्जिबिसनको कार्यक्रम नानीहरूले चाहिँ जुन आफै गरिराख्नु भएको छ त्यो एकदम सराहनीय काम हो। बच्चाहरूमा, नानीहरूमा भएको आफ्नो भित्री एक त नानीहरू जिज्ञासु हुन्छन्, त्यो कुराहरू जुन बाहिर निकालिराख्नु भएको छ, यो मार्फत चाहिँ यो निकाल्ने एउटा प्लेटफर्म दिनुभएको छ, एकदम नै राम्रो हो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि नानीहरूमा भएको जुन कलाहरू सिकाइमा मात्र सीमित नभइकन आफूले नै गरेर सिकेर जुन गरिराख्नु भएको छ त्यो चाहिँ एकदम नै राम्रो छ। नानीहरूमा त्यसमा मानसिक शारीरिक विकास हुनुका साथै त्यसमा चाहिँ संवेगात्मक सामाजिक विकास एकदम नै हुन्छ। यो चाहिँ चौतर्फी विकासको लागि धेरै नै सहयोग गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म एउटा प्यारेन्ट्सको हिसाबले म एकदम खुसी नै छु, यो स्कुलमा राखेर धेरै नै खुसी छु। त्यसको लागि सम्पूर्ण म्यामहरूलाई अनि स्कुलको सिङ्गो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहँदा चाहँदै यस्तो कार्यक्रमहरू गरिराख्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। धन्यवाद।
विद्यालयले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने प्रतिबद्धता समेत जनाएको छ।